हजुर मलाई सन्चो भएन, क्यारा मान्छे पठाउनु भनिन्छ नि, तर त्यस्तो गर्ने होइन। कहिले पनि हामीले डिपार्टमा डिपार्ट जसले ह्यान्डलिङ गरेको छ, डिपार्ट सेफहरू भयो या त आफ्नो सँगै काम गर्ने सहकर्मी साथीहरू हुन्छन्, उनीहरूलाई भनियो भने कस्तो हुन्छ भने समयमा मान्छे उनीहरूले बोलाउँछ नि त। साहुहरूले पनि त कस्तो हुन्छ भने ल हजुर त्यहाँ मान्छे बिरामी गएर ल यताउता तपाईँहरू भनेर साहुले फेरि अर्को मान्छेलाई फोन गर्नुभन्दा त पहिला सँगै काम गर्ने सहकर्मी साथीहरूलाई भनियो भने सजिलो हुन्छ। त्यही भएर यी कुराहरूलाई ध्यान दिनुपर्छ। हाम्रो कन्सेप्टमा कस्तो छ भने साहुलाई भनेपछि त हर चिज हुन्छ भन्ने होइन। त्यस्तो गर्दाखेरि झन् काम बिग्रन जान्छ, ढिला हुन्छ, काम गर्ने मान्छेलाई असजिलो हुन्छ होइन। यी कुराहरूलाई धेरै विचार गर्नुपर्छ होइन। जसलाई भने नि हुन्छ, काम गर्ने जसमा डिपार्टलाई भन्यो भने त उसले यताउता मान्छेहरू सेटल त गरिहाल्छ नि, या त चाँडो आउनु पर्ने भए चाँडो पनि आउँछन्, बिरामी सबै भइन्छ होइन। होइन, सबै सबै हो नि त काम गर्ने, मिलिजुलेर काम गर्ने भने यही त हो। त्यही भएर यी कुराहरूलाई ध्यान दिनुपर्छ। हाम्रो कन्सेप्टमा यी चिजहरू हटाउनुपर्छ कि फेरि हुनुपर्छ होइन। साहु भनेको एउटा लगानीकर्ता हुन्, उनीहरूले होइन सबै कुरो उनीहरूले गर्छन् भन्नु पनि छैन नि त। उनीहरूले अरूलाई भन्नुपर्छ, भनन्जेरी त यता काम अरू बनिसक्छ नि त, काम बिग्रन्न नि त। सबभन्दा हामीले त कामै हेर्ने हो होइन।